Voice.
पछिल्लो समयमा विवाद र बहस भइरहेको सुनसरीको धरानस्थित विजयपुरमा किराँत राईहरूको प्रतीकात्मक चिन्ह चिन्डोको स्तम्भ राख्ने काम राईहरूको जातीय संस्था किराँत राई यायोखाले नगरेको यायोखाका उपाध्यक्ष जनक राईले स्पष्टीकरण दिनुभएको छ। ऐतिहासिक स्थलका रूपमा संरक्षण गर्ने क्रममा किराँत राईहरूका तर्फबाट राईहरूको प्रतीकात्मक स्तम्भ चिन्डो प्रतिमा स्थापना गरिएपछि राई र लिम्बूबीच विवाद उठेको थियो। लिम्बूहरूले यसलाई लिम्बुवानको राजधानी मान्दै आएका छन्, तर किराँत राईहरूले भने यसका अन्तिम शासक बुद्धिकर्ण भएकोले राईहरूको राज्य भएको दावी गरेका छन्। यायोखाका उपाध्यक्ष जनक राईले भने यो कार्य संस्थागत नभएको भन्दै व्यक्तिगत कार्यलाई संस्थाले जिम्मा लिन नसक्ने बताउनुभयो। उहाँले इन्डिजिनस टेलिभिजनसँग कुराकानी गर्नुहुँदै विजयपुर समग्रमा किराँतकालीन दरबार भएको उल्लेख गर्नुभयो।
त्यो विजयपुर दरबार क्षेत्रमा चाहिँ प्रवेशद्वारमा आजभन्दा 2-4 वर्ष अगाडि नै त्यहाँ किराँती समुदायहरू राई, लिम्बू, याखा, सुनुवारले आफ्नो आफ्नो सांस्कृतिक पहिचान प्रतीक चाहिँ त्यहाँ राख्ने भन्ने कुरा निर्णय पहिला पूर्व मेयर निवर्तमान मेयर तिलक राईकै पालामा भइवरिकन त्यहाँ निर्माण गरिएको हो योभन्दा अगाडि नै। र त्यो निर्माण गरिसकिसकेपछि अब त्यहाँ त्यसरी नै चलिराखेको थियो। तर बिचमा भएको चाहिँ के हो भन्दाखेरि यो बिचमा त्यहाँ केही व्यक्तिहरूले, संस्थागत विवाद यसमा केही पनि छैन, केही व्यक्तिहरूले चाहिँ अब उसलाई के लाग्यो अनि त्यहाँको धरानको 12 या 14 म अलिकति अन्यल भएँ को वडाध्यक्ष बहिनी, वडाध्यक्ष यायोखाको, हाम्रो यायोखाको वडाध्यक्ष बहिनी चाहिँ लिम्बूको छोरी राईको बुहारी हुनुहुन्छ। अनि उहाँलाई चाहिँ केही लिम्बू साथीभाइहरूले चाहिँ फोन गरेर किन त्यहाँ चिन्डो राखेको, अब तिमीले माफी माग्नुपर्छ, त्यो चिन्डो भत्काउनुपर्छ भन्ने खालको चाहिँ सामाजिक सञ्जालहरूमा कमेन्टहरूमा लेखिराख्ने र कतिपय सन्दर्भमा चाहिँ हामीले जानकारी रिपोर्टिङ आएअनुसार चाहिँ फोन पनि गरेर अब तिमीले त्यो भत्काउनुपर्छ राखेको चिन्डो र सँगसँगै अब त्यो गल्ती गरे भए बापत चाहिँ त्यहाँ राखेको के अरे हामीलाई रक्सी राखेर माफी माग्नुपर्छ भन्ने चाहिँ सामाजिक सञ्जालहरूमा अब कहिलेकाहीँ फोनबाट पनि बारम्बार धम्की दिने, हामीलाई भेट्नु आऊ, माफी माग भन्ने कुराहरू चाहिँ गरिराख्ने भइसकेपछि त्यो बहिनीले चाहिँ प्रहरी कार्यालयमा निवेदन दिनुभएछ। र निवेदन दिइसकिसकेपछि अनि प्रहरी कार्यालयमा बोलाइसकेपछि अनि त्यो प्रहरी कार्यालयमा चाहिँ किराँत र याखा जिल्लाको सुनसरीको अध्यक्षलाई पनि त्यहाँ आउनुहोस् अब मिलाउनु पर्यो भनेर बोलाइसकेपछि त्यहाँ छलफल चल्यो। छलफल चलिसकेपछि के भयो भन्दाखेरि हुन्छ मैले अब यो चाहिँ गल्ती गरेँ, आइन्दा यसो गर्दिनँ, अब माफी माग्छु भनेर अब पीडितको तर्फबाट पनि रक्सी राखेर अब उल्टो माफी माग्नु खुट्टा ढोकेर भनेको छोरीचेलीलाई खुट्टा ढोकेर उ गर्नु भनेको सामान्य कुरा हो कि हाम्रोमा छोरीचेलीलाई खुट्टा ढोक्ने नै गरिन्छ। अब खुट्टा ढोकेर माफी माग्नु भनिसकिसकेपछि त्यो सहमति भएर अनि बाहिर निस्केर चाहिँ त्यो सहमति चाहिँ भएअनुसार चाहिँ यसो माफी मागेको कुरा हो। अब यसलाई चाहिँ अब संस्थागत रूपमा हाम्रो केही विमति छैन अथवा संस्थागत रूपमा हाम्रो केही त्यस्तो चाहिँ अन्तर्विरोध केही पनि छैन यो विषयमा। खालि अब बाहिर सामाजिक सञ्जालमा आइसकिसकेपछि व्यक्तिहरूले, व्यक्ति विशेषहरूले चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ त्यो बोलिराखेको, त्यसको व्याख्या विश्लेषण गरिराखेको हुनाले चाहिँ यसलाई विषयान्तर बनाउँदै बनाउँदै यसलाई अलिकति विवादित गरिराखेको अवस्था छ। तर यो विषयमा चाहिँ संस्थागत रूपमा हाम्रो छलफल पनि चलिराखेको छ। यो ठुलो विषय होइन, पुरानो कुरालाई चाहिँ अहिलेको केही मान्छेहरूले चाहिँ त्यो चाहिँ इस्यु बनाएर चाहिँ कुनै एकजना हाम्रो वडा अध्यक्ष लिम्बूकै चेली हुनुहुन्छ, फेरि राईसँग बिहे गरेपछि आउनुभएको र उहाँलाई चाहिँ त्यसरी चाहिँ अलिकति सामाजिक सञ्जालमा पनि टिक्का टिप्पणी गर्ने, फोन गरेर त्यो कुरा राख्ने भइसकेपछि परेको निवेदन र मिलापत्रको क्रममा त्यो भएको हो। यसमा विवाद केही पनि छैन। अरू किराँतकालीन दरबार हो कि त्यो, जुन बेला राई र लिम्बू फाल्टो फाल्टो भन्ने त्यो खालको इतिहासहरू पनि छैन कि। अब भनेको किराँतकालको किराँतकालीन गढी हो त्यो। अब त्यहाँ चाहिँ अन्तिम शासक त्यहाँको चाहिँ बुद्धिकर्ण राय भन्ने, विजयपुरको अन्तिम शासक चाहिँ पृथ्वीनारायण शाहसँग लडेको भन्ने बुद्धिकर्ण राय भन्ने हुनुहुन्छ होइन। अब इतिहासमा पढ्दाखेरि इतिहास अनुसार त्यसले गर्दाखेरि त्यो न लिम्बूको न राईको, त्यो समग्रमा किराँतकालीन दरबार हो र किराँत दरबार हो क्या त्यो चाहिँ।
Indigenous Voice.